स्थानीय तहको सङ्घीयतालाई स्ट्रेन्थेन गर्ने भनेर नगरपालिका महासङ्घले चाहिँ के गर्यो भन्दाखेरि त्यसलाई पार्टनर बनाएको छ युएसएआइडीको। त्यसमा मलाई चाहिँ प्रतिनिधि बनाएर पठाएको थियो युएसएआइडीको। त्यसको 3 अरब पैसा स्थानीय तहलाई सङ्घीयताको स्ट्रेन्थेन गर्ने भनेर उसले चाहिँ बिस्तारै फेज आउट फेज, प्रत्येक फेज फेजमा 6 अर्ब, 9 अर्ब, 12 अर्ब, 15 अर्ब युएसएआइडीले दिँदै जाँदैछ स्थानीय तहलाई। त्यसपछि उसले क्वेसन के सोध्यो भन्दाखेरि म स्थानीय तहको यो के अरे गाउँपालिका महासङ्घ र नगरपालिका महासङ्घको मलाई पठाउनु भएको थियो। उताबाट युएसएआइडीका अमेरिकन मान्छेहरू आएको थियो, यहाँ 10 जना अमेरिकन रहरू चाहिँ क्वेसनहरू सोधिरहेको थिए। एउटा रिसर्चको एक दिनभरि चाहिँ सोध्दै जाँदाखेरि 21वटा क्वेसन हामीहरूलाई सोधे। उसले के भन्यो भन्दा स्थानीय तहमा त चेकिङ गर्न छैन, एउटा उपाध्यक्ष त्यो के अरे यो उपप्रमुख उपाध्यक्ष हुन्छ सभाको, न्यायिक समितिको चाहिँ अध्यक्ष हुन्छ। अब यहाँ चेकिङ गर्न कसरी, एउटै मान्छे तिन ठाउँमा, यो कसरी चाहिँ हुन्छ भनेपछि मैले के भने एउटा चाहिँ गोलीले तिनवटा चरा मार्छ होइन। त्यस कारणले उहाँ उपाध्यक्ष कार्यकारी प्रयोग गर्नुहुन्छ, संसदमा गएपछि उहाँ चाहिँ सभामुख न्युट्रालिटी मेन्टेन गर्नुहुन्छ, अनि यता अध्यक्ष चाहिँ न्यायिक समितिको अध्यक्ष पनि त्यहाँ न्युट्रालिटी मेन्टेन गर्छ। त्यस्तो किसिमको स्थायी सरकारहरूमा कहिले विघटन नहुने भन्ने हुनाले हामी चेक एन्ड ब्यालेन्स नगरेको हो। तर आफ्नो आफ्नो अधिकार अनुसार उहाँहरूले कुन अधिकार प्रयोग गर्ने त्यो अधिकार त्यतिखेर प्रयोग गर्ने त्यो इमान्दारिता नेपालीमा छ। त्यसै कारणले हामीले चाहिँ यो राखिएको भनेर उहाँहरूलाई भनेपछि त्यो क्वेसन चाहिँ ठिक हो भनेर उहाँहरूले वास्तवमा चित्त बुझाउनु हो। 21वटा क्वेसन त्यही स्थानीय निकायमा धेरै सोधिएको थियो र पछि चाहिँ 7वटा क्वेसन झऱ्यो। पछि विदेशी र मैले धेरै उत्तर दिइसकेपछि वास्तवमा नेपालमा अब 3 अरब पहिलो फेजमा उहाँहरूले दिँदै हुन्छ युएसएआइडी, त्यसपछि 6 अर्ब, 9 अर्ब, मेयर साहबहरूले थाहा पाउनु आवश्यक छैन होइन, त्यो कुराहरू छँदैछ हाम्रो यो हुँदैछ। त्यस कारणले अब यो स्थानीय तहको त्यो हो। केन्द्रमा चेक।